बिचमा हराउनु भयो नि, कहाँ जानुभएको थियो?
म यहाँ थिइनँ, बिचमा हराएको कारण चाहिँ नि मलाई अहिले पनि कतिपय दर्शकहरूले कतिपय मन पराउने मलाई उहाँहरूले गाली पनि गर्नुहुन्थ्यो, किनभने किन गएको यहाँ यसरी चल्ला चल्दै।
किन दाइ?
अझ यसमा मलाई विशेष उहाँ अहिले स्वर्गीय हुनुभयो दीपक रायमाझी
ओहो, राजेश हमालज्यूको मामा, राइट।
मामा, उहाँको धेरैवटा सिनेमा पनि खेलेका थिएँ। उहाँले त मलाई एकदमै एउटा इन्टरभ्यूमा यसै गरी बसेको इन्टरभ्यूमै भयङ्करसम्म भन्नुभएको छ कि बाहिर जानु नपर्ने मान्छे बाहिर गएर, अब त्यो चाहिँ नि समय परिस्थितिले गरेर राजेश हमाल आफूले भने होइन। यो कुरा के भने होइन भने म महानायक हुँ, म चाहिँ नि यस्तो हुनुपर्छ भनेर भने होइन। यो मलाई थाहा छ। यो महानायक भन्ने चाहिँ नि हाम्रो प्रकाश सुवेदी, उहाँले एउटा
कुनै एउटा कार्यक्रममा बोलिदिनु भएको रहेछ,
कार्यक्रममा उहाँले बोलेपछि अनिखेरि सबैले महानायक महानायक अनि दर्शकहरूले पनि सबैले महानायक भएको हुनाले मलाई यसमा केही पनि भन्नु छैन। अब दर्शकले नै नेपाली उसले नै महानायक भनेर मान्नु, एकातिर सिनेमाहरू बढी हुँदै जानु, बिजी हुनु कारणले गरेर चाहिँ नि मलाई यसमा मैले के जवाब होइन।
दर्शकले मन पराउनु भएको छ होइन।
आफ्नो टाइममा महानायक, आफ्नो टाइममा महानायकै हो। शिवश्रेष्ठको टाइममा शिवश्रेष्ठ महानायक होइन, भुवन केसी आएपछि सुपरस्टार त्यतिकै महानायक, राजेश हमाल।
बिचमा हराउनु भयो नि, कहाँ जानुभएको थियो?
म यहाँ थिइनँ, बिचमा हराएको कारण चाहिँ नि मलाई अहिले पनि कतिपय दर्शकहरूले कतिपय मन पराउने मलाई उहाँहरूले गाली पनि गर्नुहुन्थ्यो,
किन दाइ?
किनभने किन गएको यहाँ यसरी चल्ला चल्दै। अझ यसमा मलाई विशेष उहाँ अहिले स्वर्गीय हुनुभयो दीपक रायमाझी
ओहो, राजेश हमालज्यूको मामा, राइट।
मामा, उहाँको धेरैवटा सिनेमा पनि खेलेका थिएँ। उहाँले त मलाई एकदमै एउटा इन्टरभ्यूमा यसै गरी बसेको इन्टरभ्यूमै भयङ्करसम्म भन्नुभएको छ कि बाहिर जानु नपर्ने मान्छे बाहिर गएर, अब त्यो चाहिँ नि समय परिस्थितिले गरेर म चाहिँ नि गएँ। त्यसपछि उतैतिर अलिकति समय बिताएँ र पछि फेरि बेल्जियमतिर नै बसेँ।
तपाईँ त्यहाँ काम गर्नै जानुभयो हो?
काम गर्नलाई खास म गएको होइन। पहिला म पहिलोपटक जाँदाखेरि म घुम्नको लागि गएँ। मलाई जो त्यो पनि अब यसमा कथा छ, के छ भन्दाखेरि म चाहिँ नि एउटा चलचित्र त्यही भाग्यरेखा नै हो, त्यसमा चाहिँ नि म नेगेटिभ रोल थियो मेरो। त्यो चाहिँ नि हाम्रो मौसमी मल्ल ले चिनेको एकजना जर्मनी हुनुहुँदो रहेछ, अनि उहाँहरू को राम्रो रहेछ, अनि त्यसमा मौसमी मल्लको नि अभिनय, अनि त्यो सिनेमा हेर्न जानुपर्छ भनेर उहाँहरू जानुभएको रहेछ।
मौसमी मल्लज्यू हो।
अनिखेरि अब त्यसमा मैले त्यो बेल्ट गर्ने थियो, त्यो उहाँको पनि त्यस्तो हेबिट रहेछ जर्मनी जो उहाँ हुनुहुन्थ्यो। अनिखेरि त्यो सिनेमा हेरेपछि उहाँले त्यही बेलामा भन्नुभएको रहेछ म यो मान्छेसँग भेट्न चाहन्छु। त्यसपछि म धेरै पछि चाहिँ नि यो के अरे युगदेखि युगसम्म मेरो दक्षिणकालीमा यो तीन पाते डाँडा काटेर भन्ने गीतको सुटिङमा उहाँहरू आउनुभयो। अनि आएर हाम्रो धेरै लामो चाहिँ नि कुराहरू भयो। अनिखेरि कुराहरू भएपछि अनि उहाँहरूले नै मलाई पछि इन्भाइट गर्नुभयो। पहिल्यै भन्नुहुन्थ्यो, तर मैले भने अहिले चाहिँ मेरो मिल्दैन, किनभने अरू अरू सिनेमाहरू अधकल्चो छोडेर जानु मिल्दैन भनेको थिएँ। ल टाइम मिलेपछि भन्ने कुरा भएको थियो। अनिखेरि पछि चाहिँ नि म त्यही टाइम मिलाएर पहिलोपटक गएँ, म घुमेँ, 3 महिना बसेँ म त्यहाँ। अनि त्यहाँबाट चाहिँ नि उता युरोपियन कन्ट्रीहरू जस्तो स्विजरल्यान्ड, फ्रान्स, यतातिर घुम्यौँ हामी। अनिखेरि पछि फेरि उहाँबाट फर्केर आएपछि मेरो अझ सिनेमाहरू थियो, बाँकी त थिएन, त्यो कसैको डबिङ के के थियो।
बाँकी थियो पेन्डिङ। ए त्यही त।
अनि अर्को 3-4वटा फिल्म मैले फेरि आउन साथै गरेँ। त्यो आउन साथै गरिसकेपछि फेरि अहिले मैले त्यो सिनेमाहरू चाहिँ बिर्सेँ, के ज्वाला सोला के के भन्ने थियो हजुर।
ज्वालामा पनि हुनुहुन्छ तपाईँ?
अनिखेरि त्यसपछि मैले अनिखेरि अरू सिनेमाहरूको उ गर्दै जाँदाखेरि फेरि म 1-2 वर्षपछि फेरि गएँ होइन। गएपछि किनभने उहाँले मलाई किन रुचाउनुहुन्थ्यो भने म त्यो छिमेकीहरूसँग उहाँ जुन बोनमा बस्नुहुन्थ्यो उहाँको छिमेकीहरूले पनि मलाई मन पराउनुहुन्थ्यो। कतिपय कुराहरू अब मलाई त जर्मनी बोल्न नआउने, त्यो बेलामा उहाँहरूले ट्रान्सलेट गरिदिएर त्यसलाई चाहिँ उहाँहरूलाई बुझाउँदाखेरि उहाँहरूलाई असाध्यै रमाइलो लाग्ने रहेछ। अनि त्यो कुराले सेकेन्ड टाइम गएँ। सेकेन्ड टाइम गएपछि फेरि अर्को पटक एउटा बिहाको कार्यक्रम भयो, उहाँकै छोरीको बिहाको कार्यक्रममा होइन जर्मनीमा।
ए ए बेल्जियममा होइन, जर्मनीमा? ओके।
अनि म बिहाको कार्यक्रममा गएपछि चाहिँ नि मलाई चाहिँ नि यहाँ कलङ्कीको भाइहरू थिए, उनीहरूले मलाई चाहिँ नि तपाईँ अब सिनेमा खेल्ने मात्रै होइन, तपाईँ अब सिनेमा बनाउने सोचमा गर्नुपर्छ भनेर उहाँहरूले त्यही नै बस्ने मलाई असाध्यै गर्नुभयो। गर्नुभएपछि अनिखेरि मैले पनि सोचेँ ल ठिक छ त, केही समय बसौँ भनेर भन्दा भन्दै म चाहिँ नि पछि के हुनु गयो भने अलिकति परिवार पनि लैजान आनतान गर्ने जुन आफूलाई ऊ भयो। त्यसपछि मैले उतै अलिक बेर बस्या हुनाले अनि बिचमा सिनेमाहरू अलि ग्याप भएको।
कति वर्ष बस्नुभयो त्यहाँ खास?
म अराउन्ड 19, 18, 19 वर्ष 20 वर्ष जति वर्ष हजुर
19 वर्ष बस्नुभयो। यो 19 वर्षको उता बसिसकेपछि यता कलाकारिता क्षेत्रबाट अलिकति दर्शकबाट टाढा भएको जस्तो लाग्यो नि त?
नै त्यस्तो त भयङ्कर लाग्यो। तर मैले फेरि बिचमा आएर 2006-7 मा मैले एउटा सिनेमा बनाएँ, देशदेखि विदेश भन्ने। किनभने आफूलाई आफ्नै लाइन आफ्नै ऊ हो भनेर मैले त्यो बेलामा आएर देशदेखि विदेश भन्ने चलचित्रमा चाहिँ नि एउटा निर्माण गरेँ र चलचित्र त्यति ऊ हुन सकेन। ठिक थियो,
2006मा तपाईँ आएर सिनेमा बनाउनु भयो, तर त्यो बेलामा सिनेमाको प्याटर्न अलिकति चेन्ज भइसकेको थियो। जतिखेर तपाईँ काम गर्नुहुन्थ्यो समकालीन त्यो बेलाको राजेश हमालज्यू, भुवन केसी, शिवश्रेष्ठ उहाँहरू पनि सक्रिय चाहिँ हुनुहुन्थ्यो, तर यद्यपि यो समयमा आएर चाहिँ एक्सन किङहरू भनेर अरू स्थापित भइसक्नु भएको थियो। निखिल उप्रेतीज्यू, विराज भट्ट, रमित ढुङ्गाना, होइन?
एकदमै एकदम
अलिकति फरक पाउनुभयो कि त्यो बेलामा बनाउँदाखेरि?
नै। मैले फरक भन्दा पनि मैले के पाएँ भन्दाखेरि सिनेमा सबै मलाई यसरी भनियो कि सिनेमा कम्प्लिट भएपछि मैले चलाउनुको लागि यहाँ रिलिज गर्नुको लागि मैले ठुलो कोसिस गरेँ, तर त्यसमा मैले धेरै कुरा महसुस गरेँ। के महसुस गरेँ भने अब फिल्म रिलिज गर्नुको लागि 1 वर्ष 1.5 वर्ष कुर्नुपर्ने, अझ काठमाडौँमा त 3-4 वर्ष कुर्नुपर्ने। मैले भने यो के तरिका हो, यो त तरिका राम्रो भएन। मैले धेरै हाम्रो सङ्घ संस्थाहरू थिए त्यहाँ गएर मैले धेरै किसिमको एउटा आवाज निकालेको छु। किनभने विदेशी चलचित्र चाहिँ नि यहाँ ठाडो रिलिज गर्ने, अनि सिनेमा हलमा पनि एकदमै ठुल्ठुलो हलहरू उपलब्ध गराउने, अनि नेपाली सिनेमालाई चाहिँ नि किन यसरी कुर्नुपर्ने, किन रिलिजको टाइम नदिने भन्ने कुरा मैले धेरै आवाज निकालेँ है। अनि त्यो निकालेपछि त्यहाँनिर के भयो भन्दाखेरि यो त हाम्रो देशमा हाम्रै सिनेमालाई थिचोमिचो भयो होइन। अनिखेरि त्यो कुराले गर्दाखेरि मेरो मन एकदमै ऊ भएर गयो, किनभने धेरै 20-25वटा सिनेमाहरू लाइनमा भएको मैले थाहा पाएँ। अनि त्यो कुराले गर्दाखेरि एक किसिमको ममा निराशपन आयो। अनिखेरि फेरि अर्को कुरा चाहिँ नि सिनेमा हलमा चले पनि त्यसलाई रकम चाँडो नदिने, सिनेमा हलले के गर्ने के गर्ने, यस्ता धेरै कुराहरू झेल्नु पर्यो। अनि त्यो कुराले गरेर र अर्को चाहिँ नि के भयो भने यो त्यो बेलामा न्यू जेनेरेसनहरू, मैले न्यू जेनेरेसन भने मैले निखिल
निखिल उप्रेतीजीसँग काम गर्नुभएको छ मैले भर्खरै,
दिलीप दुईजनालाई मैले गरेको थिएँ। मैले निर्देशन पनि आफैले गरेको थिएँ त्यो चलचित्रमा। तर चलचित्र नचलेको होइन, चलेको हो, तर कतिपय कुराहरू चाहिँ नि अलिकति चलचित्रलाई कतिपय मभन्दा अगाडिका धेरै निर्माताहरू, यो सिनेमा मेकरहरू, उहाँहरूमा एक किसिमको निराशपन आइसकेको रहेछ। त्यस भएर लगानी धेरै ऊ भयो, धेरै डुब्यो, धेरैको ऊ भयो भन्ने कुरा धेरै आयो। र पछि पछि चाहिँ नि अहिले यो डिजिटल सिस्टम आएपछि मलाई एकदम खुसी लागेको थियो, खुसी लागेको पनि छ, किनभने धेरै कुराहरू जस्तो नेगेटिभका कुराहरू भए, एडिटिङका कुराहरू भए, धेरै कुराहरूको खर्च कटौती हुन्छ। र मैले एक किसिमको क्यालकुलेसन पनि गरेको थिएँ कि कति कटौती हुने रहेछ भन्ने कुरा, र प्रिन्ट निकाल्नु पर्थ्यो त्यो बेलामा सिनेमा हलहरूमा चल्नको लागि, त्यो प्रिन्ट पनि अहिले त निकाल्न नपर्ने धेरै कुराहरू भयो, धेरै
धेरै सजिलो भयो अहिले। तपाईँ त्यो बेलाको न्यू जेनेरेसन भन्नुभयो होइन, निखिल उप्रेती यद्यपि त्यो बेलामा भर्खर भर्खर आइराख्नु भएको थियो, उहाँसँग काम गर्दा कस्तो लाग्यो फेरि?
हजुर ठिक छ होइन। अलिकति काम गर्नलाई के थियो, मैले अघि नै सुरुमा भनेको थिएँ, सिनेमामा हामी कुनै पनि टेकहरू लिँदै गयो भने हामीलाई एक किसिमको डाइरेक्टरको उन त धेरै टेक होइन वा टेक चल्छ भन्ने हिसाबले टेक लिने चलन थियो, किन भन्दाखेरि नेगेटिभ बढी जान्छ भन्ने हिसाबले। तर त्यो बेलामा पनि हुन त मैले नेगेटिभ पनि गरे हो, तर त्यो बेला मैले त्यो पहिला पहिला हाम्रो उसमा चाहिँ नि कलाकारहरूमा कस्तो हुन्थ्यो भन्दाखेरि अभिनय गर्दाखेरि चाहिँ नि एकदमै त्यसलाई मेहनत गर्ने, डायलगहरू एकदम त्यसलाई रट्ने, एकदम उ गर्ने चलन हुन्थ्यो।
रट्ने होइन
तर अहिले पछि आएर चाहिँ नि मैले न्यू जेनेरेसनहरू जति पनि देखेँ उहाँहरू त्यति सिरियस भएको लागेन, किनभने कतिपय कुराहरूमा हुन त अरू अरू सिनेमा पनि खेलियो आएर, त्यहाँ पनि के देखेँ भने भन्दाखेरि त्यो संवाद जुन हातमा हुन्छ त्यो संवाद ए ए ए यसो भनेर काम चलाऊ, तर म भन्छु त्यसो हुनु हुँदैन, किनभने त्यो संवादलाई खेलाउन जान्नु पर्यो, त्यही अनुसार आफूले बोल्नु पर्यो, गर्नु पर्यो।
लागेन,
अनिखेरि न जे कुरा पनि प्र्याक्टिस न हो, तर उहाँ त्यस्तो चलन चाहिँ थिएन। त्यस्तो चलन हराएको चाहिँ म अहिले पनि दुःखी छु, किनभने सिनेमा चाँडो सुटिङ सिद्ध्याउने हिसाबमा डाइरेक्टरले पनि त्यति उ नगर्नु, र अर्को कुरा चाहिँ नि अलिकति कलाकारहरूले पनि त्यति सिरियस भएर म यसो गर्छु भनेर नलिनु, त्यो चाहिँ नि मलाई अलिकति दुःख लाग्यो, अलिकति दुःखी छु म।
नगरेको जस्तो लाग्छ।
तर म सबै आउने साथीहरू उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले कुनै पनि कलाकार हुनुहोस् वा डाइरेक्टर भन्नुहोस् या फिल्ममा जति पनि इन्भल्भ हो, यो एउटा टिम वर्क हुन्छ, त्यो टिम वर्कमा जति पनि इन्भल्भ हुनुहुन्छ टिममा, उहाँहरूको हरेक व्यक्तिको एउटा एउटा चाहिँ नि then हुन्छ, एउटा एउटा हुन्छ। त्यो त्यसमा चाहिँ नि उहाँहरू अलिकति सक्रिय भएर अलिकति त्यसमा चाहिँ नि हुनुपर्ने कुराहरू सबै ऊ गराएर गर्नुभयो भने धेरै सिनेमा सक्सेस हुन्छ, कलाकारहरू पनि सक्सेस हुनुहुन्छ भन्ने भनाइ छ मेरो चाहिँ नि। यो
त्यो बेलामा दाइले निखिल उप्रेतीजीसँग पनि काम गर्नुभयो, विराज भट्टजीसँग चाहिँ काम गर्ने मौका पाउनुभयो कि भएन दाइ?
मैले हाम्रो भेटघाटमा कुरा चाहिँ हुन्थ्यो, तर मैले सँगै काम गर्ने मौका चाहिँ पाइनँ।
त्यो बेलामा उता जर्मन गइसक्नु भएको थियो।
नै फर्केर आएपछि पनि मैले अघि नै भने, मैले बिचबिचमा अरू अरू सिनेमाहरू पनि गरेँ भनेर भने।
जस्तो एउटा कुरो के आयो भने तपाईँले बिचमा एउटा चलचित्र खेल्नु भएको थियो बलिदान, होइन, जसमा हरिवंश आचार्य हुनुहुन्थ्यो, निकै चर्चित गीत पनि रहेको थियो, त्यो जनआन्दोलनलाई त्यसलाई केन्द्रित गरेर त्यो बनाइएको थियो सिनेमा, होइन।
हो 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 हो
अहिले त्यही नामबाट एउटा फिल्म बन्दैछ जुन मैले विराज भट्ट भने उहाँकै छोरा सुपुत्रले चाहिँ खेल्दै हुनुहुन्छ, समीर भट्टले।
हो
लाग्छ तपाईँलाई त्यो बेलाको बलिदान र यो बलिदानको स्टोरी आकाश पाताल फरक छ जस्तो लाग्छ? के लाग्छ त्यो बेलाको आफूले खेलेको बलिदान र अहिलेको बलिदानमा फेरि पनि चलचित्र बन्दैछ नि बलिदान, सन्तोष सेठजीले बनाउँदै हुनुहुन्छ अहिले।
हो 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 करिब करिब
अहिले नेपालकै टप बजेटमा गरिएको र साउथमा पनि इन्डियामा पनि गर्ने भन्ने कुराहरू पनि आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ दाइले?
हो। यसलाई म कसरी यो एकदम फरक।